गुड मर्निङ नेपालमा फेरि पनि धेरै धेरै स्वागत छ यहाँहरूलाई। हामीसँग अघि हामीले समाचारभन्दा पहिले भने जस्तै आज एकदम रमाइलो महत्त्वपूर्ण अतिथि हुनुहुन्छ, उहाँलाई welcome गरिहाल्यौँ। समीर, तिमीलाई पनि welcome गर्दैछु।
Thank you.
र आजको हाम्रो अतिथि डाक्टर सुभाष फुयाल, उहाँ चाहिँ न्युरो इन्टरभेन्सनिस्ट हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, धन्यवाद समीरजी, धन्यवाद आशिषजी। हजुर, Thank you, thank you so much.
Doctor Phuyal, welcome to the show. हाम्रो पहिलेको चिनजान र आज चाहिँ तपाईँसँग फेरि प्रत्यक्ष कुरा गर्ने मौका मिल्यो।
हजुर हजुर
अब तपाईँलाई हामीले चिनाउँदाखेरि न्युरो इन्टरभेन्सनिस्ट भनेर चिनाएको छौँ, होइन?
हजुर
बोल्दै कति गाह्रो छ, काम झनै गाह्रो होला। एउटा न्युरो इन्टरभेन्सनिस्टले गर्छ के?
हजुर। अब न्युरो इन्टरभेन्सनिस्ट भनेको चाहिँ यो चाहिँ अहिलेको नयाँ पद्धति, आधुनिक पद्धति हो, जसमा चाहिँ दिमागलाई सप्लाई, दिमागलाई लिएर जाने जुन रगतको नसाहरू हुन्छ, त्यो रगतको नसाहरू सम्बन्धित कुनै पनि समस्याहरू, जस्तै रगतको नसा बन्द हुनु, रगतको नसा च्यातिएर चाहिँ दिमागभित्र ब्लिडिङ हुनु, या त रगतको नसामा चाहिँ गुच्छाहरू बन्नु, यो सबै रोगहरूको उपचार चाहिँ अहिले चाहिँ कस्तो भने आधुनिक प्रविधिबाट चाहिँ दिमाग नखोलिकन, चिरफार नगरिकन हात या खुट्टाको नसाबाट चाहिँ हामी एउटा सानो तार लिएर गएर चाहिँ यसको उपचार गर्छौँ। यो प्रविधिलाई चाहिँ न्युरो इन्टरभेन्सन भनिन्छ।
Okay okay.
अनि डाक्टर साहब, यो प्रविधि हामीले प्रयोगमा आएको र यहाँ पनि यसको उपचार हुन थालेको कति भयो र यसलाई अझ अलिकति मान्छेले सिम्पल टर्म्समा बुझ्दाखेरि कसरी बुझ्ने? यो अब सुन्दाखेरि नै अलिकति एकदम कम्प्लिकेटेड, तार छिराएर गर्ने भनेर भन्दाखेरि त्यसलाई अझ अलिकति यसलाई विस्तृत रूपमा कसरी बुझ्ने मान्छेले?
हजुर हजुर हजुर। अब कस्तो छ भने न्युरो इन्टरभेन्सन यो चाहिँ नेपालमा विगत 1.5 वर्षदेखि चाहिँ यो चाहिँ फुल फ्लेजमा सुरु भइरहेको छ होइन। त्योभन्दा अगाडि पनि यहाँ हजुर।
हामीले भिडियो पनि देखेका छौँ।
अब यसमा चाहिँ के गरिन्छ भने यो न्युरो इन्टरभेन्सनमा चाहिँ हामीले चाहिँ यो खुट्टाको नसाबाट चाहिँ यो भिडियोमा हेर्न सकिन्छ, खुट्टाको नसाबाट हामी चाहिँ एउटा सानो 3 mm को पुवाल बनाउँछौँ। पुवाल बनाएर चाहिँ हामी एउटा तार लिएर जान्छौँ। त्यो तारलाई चाहिँ हामी स्क्रिनमा देख्छौँ क्याथल्याबको मद्दतबाट, जुन अहिले यो घुमिरहेको छ स्क्रिनमा, त्यो पछाडि त्यो चाहिँ क्याथल्याब हो। त्योबाट हामी भित्र गएर चाहिँ हामीले यहाँ देख्न सक्छौँ त्यो एन्युरिजम हो, त्यो सानो देखिएको दिमागको नसा चाहिँ मा भकुन्डो फुलेको त्यो एन्युरिजम हो होइन। त्यसको चाहिँ हामी त्यो तारबाटै भित्रभित्रैबाट गएर चाहिँ त्यसको चाहिँ त्यो जुन फुटेको ठाउँ छ त्यो फुटेको ठाउँमा पुगेर क्यामेराबाट हेर्दै चाहिँ त्यो फुटेको ठाउँको चाहिँ भित्रबाट हामी त्यसलाई सिलाउँछौँ, त्यसको अपरेसन गर्छौँ।
ओके
यो विधिबाट गरिन्छ त्यो।
ओके। यो तपाईँले देखेको भिडियो कहाँ कहाँ गर्नु भयो यो?
हजुर। यो अहिले चाहिँ नेपालमा पहिलोपल्ट चाहिँ कस्तो भने यो न्युरो इन्टरभेन्सन गर्नको लागि मैले अघि भने एक्सरेको मद्दतबाट क्याथल्याब भन्छौँ। क्याथल्याब फङ्सनिङ क्याथल्याब चाहिँ न्युरो अस्पताल बाँसबारीमा छ अहिले। त्यो चाहिँ बाइप्लेन डिएसए हो, जुन चाहिँ न्युरो इन्टरभेन्सन गर्नको लागि चाहिँ गोल्ड स्ट्यान्डर्ड भनेर भन्छौँ हामीले।
ओके ओके
बाइप्लेनमा चाहिँ गोल्ड स्ट्यान्डर्ड हुन्छ होइन, बिरामीको बेनिफिट गर्ने डाक्टरहरूको पनि उनीहरूलाई पनि सजिलो हुन्छ।
ओके।
यो चाहिँ अहिले देखाइरहेको चाहिँ न्युरो अस्पताल बाँसबारीको।
मलाई फलोअप छ है।
हजुर
जस्तो यो जुन तपाईँको यो नयाँ टेक्नोलोजी, यो प्रविधि भनौँ न, त्यसले चाहिँ नन एक किसिमले इन्भेसिभ त इन्भेसिभ, तर मिनिमल इन्भेसिभ भनेको सकेसम्म धेरै चिरफार गर्नु नपर्ने, सोझै काट्नै परेन होइन, जिउ नै काट्नु पऱ्यो, पहिले दिमागको लागि काट्नु पर्थ्यो, गर्नु पर्थ्यो भने एकदम नपुग्ने ठाउँमा पनि पुग्न पाइयो।
हजुर हजुर। मिनिमल इन्भेजिभ, एक्ज्याक्टली हजुर, हो एक्ज्याक्टली एक्ज्याक्टली, हो नि हो नि हो नि, हो एकदम एकदम एकदम
यसबाट तुरुन्तै लाभ पाइन्छ कि यो गरिसकेपछि पनि मान्छेले कुर्नुपर्छ आफ्नो के परिवर्तन देख्नुको लागि?
हो। अब यसमा चाहिँ कस्तो, यसको अर्को एडभान्टेज हो, यो म कुरा गर्नु चाहिँ यसको अर्को एडभान्टेज चाहिँ के हो भन्दाखेरि अब हामीले यसलाई चाहिँ अब चिरफार नगरिकन टाउकोमा ठुलो घाउ नबनाइकन गर्ने भएको कारणले गर्दाखेरि अब यो सबै अब दिमागको नसासँग सम्बन्धित रोगहरू भनेको चाहिँ जटिल रोग हुन्छ। हामीले यो चाहिँ अब जुन हाम्रो प्रोसिजर छ त्यसमा चाहिँ बिरामीलाई बिहोस बनाएरै गर्छौँ होइन। अनि बिहोस बनाएर चाहिँ अब खुट्टाको नसाबाट चाहिँ हामी एउटा सानो तार लिएर गएर गर्छौँ र यो अपरेसन हामीले जुन यो प्रविधिबाट गर्दा चाहिँ यो अपरेसन चाहिँ अपरेसनको समय त्यति लामो हुँदैन, छोटो समयमै जस्तै विदिन 1 hours to 2 आवर्सभित्र चाहिँ हामीले यो अपरेसन गर्छौँ। अब हेरिकन हुन्छ त्यसमा पनि होइन। त्यो भएपछि अनि बिरामीको चाहिँ इमिडिएट रिकभरी हुन्छ।
Okay okay
बिरामीलाई चाहिँ ठुलो घाउ नभएको कारणले गर्दाखेरि आइसियुमा चाहिँ धेरै लामो समयसँग बस्नु नपर्ने, अब इन्फेक्सनहरू पोस्ट अप इन्फेक्सनहरू त्यस्तो चान्सहरू कम हुने होइन। त्यो भएर अनि बिरामीको रिकभरी एकदमै फास्ट हुन्छ। त्यसपछि आइसियुमा सर्ट स्टे अनि वार्डमा सर्ट स्टे गरेर बिरामी अस्पतालबाट चाहिँ घर पनि चाँडो जान पाउनुहुन्छ।
okay.
अब डाक्टर साहब, यो यही हामीले कुरा गरेको यो न्युरो इन्टरभेन्सनको कुरामा चाहिँ एउटा स्ट्रोक अथवा मस्तिष्कघात पनि एकदम एउटा महत्त्वपूर्ण कुरा हो।
हजुर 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 एकदमै हजुर
धेरै मान्छेले यसलाई बुझेको पनि छैनन्।
हजुर हजुर।
सो यो मस्तिष्कघात अथवा स्ट्रोकलाई चाहिँ हामीले कसरी बुझ्ने?
अब कस्तो छ भने अब हामीले न्युरो इन्टरभेन्सनको कुरा गर्दा मस्तिष्कघातको कुरा गर्नै पर्छ। अब कस्तो छ भने हजुरको मस्तिष्कघात भनेको चाहिँ दिमागलाई जुन दिमागमा लिएर जाने जुन नसा हुन्छ त्यो नसा चाहिँ एक्युटली, एकदम एक्युटली चाहिँ बन्द हुनु, त्यसलाई चाहिँ हामी मस्तिष्कघात भन्छौँ। जस्तै अब दिमागमा सप्लाई गर्ने रगतको नसा चाहिँ एक्कासी बन्द भयो कुनै पनि कारणले गर्दा, त्यसमा चाहिँ क्लट जम्मा भयो अथवा बोसोको ढिका जम्मा भएर एक्कासी बन्द भयो भने त्यसलाई हामी स्ट्रोक भन्छौँ। अब त्यस्तो बिरामीमा के हुन्छ भने हजुरको दिमागको नसा बन्द भएपछि चाहिँ बिरामीको जुन दिमाग हुन्छ त्यो चाहिँ दिमाग मर्दैन। कस्तो भने अब दिमागको नसा बन्द भएपछि चाहिँ जुन दिमागलाई सप्लाई पाएन, दिमागलाई सप्लाई नपाएपछि के हुन्छ भने यो ब्रेन चाहिँ बिस्तारो बिस्तारो गर्दै ड्यामेज हुन थाल्छ। बिस्तारो एउटा समय लाग्छ त्यसलाई, 6 घन्टा 7 घन्टा 8 घन्टा बिस्तारो बिस्तारो ड्यामेज हुन्छ। अनि त्यो तपाईँको हामीले चाहिँ कम्प्लिट ड्यामेज हुनुभन्दा अगाडि चाहिँ बिरामी अस्पताल आउनुभयो र यो प्रविधिबाट हामीले त्यो जुन दिमागको जुन बन्द भएको नसालाई हामीले खोल्न सक्यो भने चाहिँ उहाँलाई चाहिँ हामीले ब्याक टु नर्मलमा बनाउन सक्छौँ। अब कस्तो हुन्छ भने बिरामी आउँदा हामीकोमा प्यारालाइसिस भएर आउनुहुन्छ, दिमागको नसा बन्द भयो, दिमागको नसा भएपछि हात खुट्टा नचल्ने, बोलीमा लरबराट आउने होइन, यस्तो प्यारालाइसिस भएर आउनुहुन्छ। अब यसलाई चाहिँ हामीले चाहिँ संसारमा चाहिँ दिमागको ठुलो नसा मोटो नसा बन्द हुँदाखेरि चाहिँ संसारमा कुनै पनि पद्धतिबाट चाहिँ त्यसलाई ठिक गर्न सकिँदैन। दबाईले पनि अहिलेको रिसर्च अनुसार, नयाँ गाइडलाइन्स अनुसार चाहिँ मोटो नसा बन्द हुँदा दबाईले पनि त्यो ठिक गर्न सक्दैन। त्यसको एउटा मात्रै विकल्प छ, यो तार छिराएर चाहिँ त्यो जुन बन्द भएको नसा छ त्यसलाई खोल्ने, अरू कुनै विकल्पै छैन।
Okay.
यसमा त चिरफार पनि गर्न सकिँदैन होइन, कि त लाइफ लङ प्यारालाइसिस भएर बस्नु पर्यो।
Of course.
अब फेरि यसमा चाहिँ कस्तो छ भने समयमा अस्पताल आउनुपर्ने हुन्छ। दिमागको नसा बन्द भयो, एक्कासी नसा बन्द भएपछि तपाईँको बिरामी आउनुभयो र हामीले त्यो नसालाई खोल्न सक्यौँ भने चाहिँ अनि बिरामीलाई चाहिँ हामी प्यारालाइसिस भइसकेको बिरामीलाई पनि फेरि रिकभर गर्न सक्छौँ, ब्याक टु नर्मल ल्याउन सक्छौँ।
Of course. गर्छ। यो कता कता यो एन्जियोप्लास्टीहरूसँग हृदयकोसँग जोडेको प्रोसेसमा मिल्छ यो?
एकदम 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 मिल्छ। अब कस्तो कस्तो छ भने हजुरको अब हृदय अब मुटुको चाहिँ नसा बन्द हुँदाखेरि चाहिँ कस्तो भने अब सिम्टम्सको रूपमा चाहिँ एकदमै धेरै मुटु दुख्छ। मुटु दुख्ने बित्तिकै तुरुन्त अस्पताल आउनुहुन्छ उहाँहरू। अनि त्यसपछि यस्तै खालको क्याथल्याबमा गएर चाहिँ तार छिराएर चाहिँ एन्जियोप्लास्टी स्टेन्टिङहरू गरेर त्यो नसालाई चाहिँ खोलेपछि मुटुको चाल फेरि ब्याक टु नर्मल हुन्छ होइन। त्यस्तै गरिकन अब दुर्भाग्य भनौँ, अब कस्तो भन्दाखेरि दिमागमा चाहिँ पेन रिसेप्टर हुँदैन। अब दिमागको नसा बन्द हुँदा चाहिँ बिरामीलाई दुख्दैन। अब यसमा चाहिँ कस्तो भने अब कसरी थाहा पाउने त दिमागको नसा बन्द हुँदा भन्दा एउटा चाहिँ अमेरिकन स्ट्रोक एसोसिएसनले एउटा एक्रोनिम बनाएको छ, बी फास्ट भनेर। मानिसलाई चाहिँ दिमागको नसा बन्द भयो भने पेन हुँदैन, तर के हुन्छ भन्दाखेरि चाहिँ बी भनेको ब्यालेन्स बिग्रिन्छ। उभिँदाखेरि बिरामी चाहिँ लरबराउने, एक्कासी, यो सब एक्कासी हुने हो होइन, एक्कासी बन्द हुन्छ अनि बिरामी उभिँदाखेरि चाहिँ लरबराउने, ढल्न खोज्ने, यो एउटा चाहिँ सिम्टम्स हो। अर्को ई भनेको आई, आँखा धमिलो देख्ने, एक्कासी आँखा धमिलो देख्ने, एक्कासी हेर्दा हेर्दै चाहिँ आँखा देख्न नसक्ने, एउटा या दुईवटा आँखा देख्न नसक्ने, यो एउटा सिम्टम्स हो। एफ भनेको फेस, फेस भनेको मुख बाङ्गो, फेसियल डेभिएसन, मुख बाङ्गो हुने, एक्कासी चाहिँ बिरामीको मुख बाङ्गो भयो भने यो पनि एउटा सिम्टम्स हो। अर्को ए भनेको आर्म विकनेस, हात खुट्टामा चाहिँ कमजोरीपन आउनु, एक्कासी बिरामीलाई चाहिँ हिँड्दा हिँड्दै चाहिँ बिरामीको हात नचल्ने, खुट्टा नचल्ने होइन, अथवा हामीले चेक गर्दाखेरि बिरामीको हात उठाउन लाउँदाखेरि यसरी दुइटै हात उठाउन नसक्ने, झर्दै जाने हात होइन, यो एउटा सिम्टम्स हो। अनि एस भनेको स्पिच, स्पिचमा चाहिँ लरबराहट आउने, स्पिच स्लरिङ अफ स्पिच भन्छ त्यहाँ, बोल्न नसक्ने, बोल्दा बोल्दै चाहिँ बोली नबुझिने होइन। अनि अमेरिकन स्ट्रोक एसोसिएसनले चाहिँ बी फास्टमा चाहिँ टी भनेर चाहिँ जुन भनेको छ त्यो चाहिँ टाइम हो। किन टाइम भनेको भन्दाखेरि यस्तो खालको समस्याहरू देखियो भने चाहिँ तुरुन्तै अस्पताल आउनुभयो भने चाहिँ हामीले जुन बन्द भएको नसा छ, बन्द भएको नसाले गर्दा ब्रेन त ड्यामेज हुन थाल्छ, कम्प्लिट ड्यामेज हुनुभन्दा अगाडि नै बिरामी हाम्रोमा आउनुभयो भने यो जुन बन्द भएको नसालाई हामीले खोल्न सक्यो भने चाहिँ बिरामीलाई फेरि त्यो जुन सिम्टम्सहरू जुन प्यारालाइसिस भएको छ त्योबाट चाहिँ हामी बचाउन सक्छौँ।
Okay okay.
So यो बिफास्टको त एकदम महत्त्वपूर्ण कुरा यहाँले भनिहाल्नुभयो। अब हामीले अब जस्तो मस्तिष्कघात भइहालेपछि त्यसपछिको गर्ने उपचार पद्धतिहरू अहिले तपाईँले रिसेन्टली गर्नुभएको उपचार पद्धतिहरूमा चाहिँ कस्तो किसिमको उपचार पद्धतिहरू हुन्छ?
हजुर हजुर। अब यो पहिला चाहिँ कस्तो छ भने यसको अलिकति हिस्ट्री भन्दाखेरि चाहिँ यो जुन स्ट्रोक जुन नसा बन्द भएर बिरामी आउँदाखेरि चाहिँ हामीले पहिला चाहिँ एउटा जुन रगतको ढिका बोसो पगाल्नको लागि थ्रम्बोलाइसिस भन्छौँ, एउटा पगाल्ने खालको औषधि दिन्थ्यौँ। तर रिसर्च अनुसार चाहिँ के भयो भने तपाईँको रगत पगाल्ने औषधिले चाहिँ बिरामीलाई चाहिँ ठिक नभएको धेरै, मोटो नसा बन्द हुँदा त्यसले काम नगरेको धेरै भएको कारणले गर्दाखेरि चाहिँ हजुर हजुर अब स्ट्रोकको यसमा चाहिँ हाम्रो पछाडिपट्टिको जुन एउटा मोटो नसा छ त्यो बन्द भएर आउनुभयो उहाँले, उहाँको हामी हेर्न सक्छौँ देब्रे हात चलिरहेको छैन होइन।
अथवा भिडियोमा आइरहेको छ स्ट्रोकको भिडियो।
अब यो हामी हेर्दाखेरि उयो त्यो नसा चाहिँ बन्द भएको देखिएको छ, माथिपट्टि यो माथिपट्टिको नसा चाहिँ बन्द भएको देखिएको छ। त्यो अब यो चाहिँ खोलियो, पुरै देखियो नसा, बन्द भएको नसा।
ओके।
अब यसबाट हामीले चाहिँ यो पुरै देखियो। अब यसबाट हामीले चाहिँ के भएर बन्द भएको भन्दा यो क्लट थियो उहाँको नसाभित्र, यो क्लट लामो क्लट चाहिँ त्यो त्यसले नसालाई बन्द गरेको थियो। अब हामीले बिरामीको भरेपछि दुइटै हात चलाउन थाल्यो राम्रोसँग।
अच्छा।
यो चाहिँ कस्तो छ भने तपाईँको बोली नआउने, हात नचलाउनेबाट चाहिँ हाम्रो चाहिँ अब बिरामी हाम्रोमा चाहिँ आउनु भएको थियो, देब्रेपट्टिको हात खुट्टा नचल्ने भएर आउनु भएको थियो होइन। ब्रेनमा अलिकति ड्यामेज सुरु भयो, यो सेतो देखिएको चाहिँ ड्यामेज हो बिचमा। अब यो नसा चाहिँ तपाईँको यो बिचको नसा एउटा मोटो नसा बन्द भएको थियो, उहाँ आउनुभयो हात चलेको छैन उहाँको देब्रेपट्टिको, हामी हेर्न सक्छौँ होइन।
ओके।
अब माथिपट्टिको जुन नसा चाहिँ बन्द छ, एक्युटली कट अफ जस्तो देखिएको छ है।
छैन। हजुर।
अब त्यो नसालाई हामीले मुनिबाट त्यो तार लिएर गएर चाहिँ यसलाई पुरा खोलिदियौँ हामीले माथिपट्टिको नसा। अब यसमा चाहिँ जुन रगतको ढिका थियो त्यो रगतको ढिकालाई हामीले निकाल्यौँ। त्यो रगतको ढिका चाहिँ हामी हेर्न सक्छौँ, यो रगतको ढिका थियो।
Okay.
यो निकालेपछि बिरामीलाई हामी चाहिँ हेर्नुहोस् त यसको उहाँको चाहिँ तुरुन्त चाहिँ इमिडिएट इफेक्ट हो, यो खोल्ने बित्तिकै उहाँको हात खुट्टाहरू चल्न थाल्छ है।
Right. Right.
अब कस्तो भने यो चाहिँ 2015मा आएर चाहिँ अब यो गाइडलाइन्स चेन्ज भयो। यो मोटो नसा बन्द हुँदाखेरि चाहिँ गर्नै पर्ने उपचार चाहिँ हाम्रो तार लिएर गएर चाहिँ त्यो नसा ब्लक भएको नसालाई चाहिँ हामीले, किनभने मोटो रगतको ढिका या त बोसोको ढिकाले बन्द भएको हुन्छ, दबाईले पनि पगाल्न त्यो मोटो नसाहरूमा बन्द भएकोलाई पगाल्न नसक्ने भएको कारणले गर्दा यो पद्धतिबाट चाहिँ नसाभित्रभित्रैबाट चाहिँ बन्द भएको नसालाई चाहिँ हामीले खोल्ने, जस्तै अब हामीले चाहिँ झिल्ली जस्तोले त्यो क्लटलाई तान्ने या त एन्जियोप्लास्टी भन्नुभयो त्यो गर्ने होइन।
Right. Right. Right.
त्यसरी निकालेर बिरामीहरूको सुधार हुन थालेको कारणले 2015 भन्दा पछाडि चाहिँ यो चाहिँ अहिले चाहिँ संसारभरि नै stroke with large vessel occlusion, पक्षघात, मस्तिष्कघात चाहिँ भएको बिरामीमा चाहिँ यो उपचार गरिन्छ।
डाक्टर साहब सोधेँ त ल, अब म एउटा सिनारी क्रिएट गर्छु नि डाक्टर साहब।
हजुर
एउटा व्यक्तिलाई तपाईँले भनेको सिम्टमहरू, आँखा ब्यालेन्स गयो, बिफासको ब्यालेन्स नहुने, आँखा धमिलो हुने, यताउति सिम्टम देखेर उसलाई चाहिँ शङ्का लगाएर उसले अस्पताल आयो, उदाहरणको लागि बाँसबारी होइन।
हजुर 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 हजुर
अब तपाईँको आएपछि प्रोसेस के हो? अब तपाईँले अब उसलाई ठिक पार्नुजेलसम्मको सुरुदेखिको प्रोसेस के हुन्छ तपाईँको?
है। अब कुनै पनि बिरामी चाहिँ हाम्रोमा यो सिम्टम्स लिएर आउनु भने हाम्रो जति पनि हस्पिटल्समा चाहिँ यो रोगसँग रिलेटेड डक्टर्सहरू, यो रोग ट्रिटमेन्ट गर्नसँग रिलेटेड डक्टर, नर्सहरू, जति पनि स्टाफहरू हुन्छ उहाँहरूलाई के थाहा छ भने टाइम is brain भन्ने कुरा थाहा छ, सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा। किनभने तपाईँको नसा बन्द भयो भने यसलाई हामीले तुरुन्तभन्दा तुरुन्त खोल्नुपर्छ, किनभने नसा बन्द भएपछि हरेक सेकेन्डमा चाहिँ 20 मिलियन्स न्युरोनको डेथ भइरहेको हुन्छ है। भनेपछि every second counts in stroke भनिन्छ क्या। अब स्ट्रोक भएर आएपछि कस्तो भने टाइम is brain भनेपछि तुरुन्त हामीले के गर्छौँ भने एउटा चाहिँ हामीले चाहिँ एमआरआई अथवा सिटीमा चाहिँ के गर्छौँ भने ब्रेन चाहिँ कति ड्यामेज भइसक्यो र कुन चाहिँ नसा बन्द भएको छ भनेर हेर्नको लागि चाहिँ हामीले एमआरआईबाट या त सिटीबाट चाहिँ तुरुन्त उहाँलाई चाहिँ अरू कुनै कुरामा वेट गर्दैनौँ, हामीले अरू इन्भेस्टिगेसनहरू नपठाइकन बिरामीको यो सिम्टम्स देख्न साथ उहाँलाई तुरुन्त दौडाएर चाहिँ सिटी स्क्यान एमआरआई रुममा लिएर गएर चाहिँ हामीले कुन चाहिँ नसा बन्द भएको, मोटो नसा बन्द भएको कि सानो नसा बन्द भएको, ब्रेन कति ड्यामेज भइसक्यो यो चाहिँ हामीले हेर्छौँ है। यो हेरिसकेपछि उहाँको चाहिँ मोटो नसा बन्द भएको छ भने तुरुन्त हामी त्यहाँबाट चाहिँ क्याथ ल्याब लिएर गएर चाहिँ क्याथ ल्याबमा चाहिँ हामी यो प्रविधिबाट चाहिँ त्यो बन्द भएको नसालाई चाहिँ खोल्ने हामी गर्छौँ।
मैले एउटा सोध्नु, सरी, अहिले हामी तपाईँले एक्सप्लेन गर्नुभयो त्यो जुन नसाबाट तपाईँ प्रयोग गरेर त्यो सिस्टम जुन चलाउनुहुन्छ खोल्ने प्रविधि, त्यो खोल्ने प्रविधि के हो?
हजुर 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 हजुर
मतलब के फिजिकली काट्ने हो कि बर्न गर्ने हो कि करेन्ट दिने हो कि कुन प्रविधि चाहिँ त्यो खुल्छ कि?
हजुर ओके। अब हो एकदम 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 हजुर।
त्यो ब्लकेज हो नि त, ब्लकेज खोल्नु पऱ्यो नि त।
अब कस्तो भने हेर्नु न, अब यो चाहिँ अब मेडिकल साइन्स चाहिँ कस्तो भने अब यो एकदम धेरै अब यो मोडर्न मेडिकल साइन्स चाहिँ विकास भइरहेछ है।
Right
अब हजुरको चाहिँ हजुरले भनेको यसको चाहिँ कस्तो भने हामीले चाहिँ खुट्टाको नसाबाट तार लिएर गएर त्यो तारलाई चाहिँ हामी जहाँ ब्लकेज भएको छ त्यहाँसम्म लिएर जान्छौँ।
right right.
अनि हामीसँग कस्तो हुन्छ भने दुईवटा प्रवृत्ति हुन्छ, एउटा चाहिँ तान्ने प्रवृत्ति हुन्छ, त्यो क्लटको छेउमा हामीले चाहिँ जुन हाम्रो सिस्टमलाई लिएर जान्छौँ त्यो लिएर गएर चाहिँ त्यसलाई हामी तान्छौँ, बाहिरबाट तानेर त्यसलाई निक्लिन्छौँ।
Okay. Right right. Okay.
कहिलेकाहीँ के हुन्छ भने तान्दा आएन भने हामी के गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ हामी के गर्छौँ भने एउटा स्टेन्ट भनेको क्याप्चर गर्ने डिभाइस हुन्छ हाम्रो।
राइट।
त्यो क्लटमा चाहिँ हामी एउटा झल्ली जस्तो लिएर गएर चाहिँ त्यो क्लटको छेउमा राख्छौँ।
राइट।
त्यो क्लटको छेउमा राखेपछि त्यो क्लटलाई चाहिँ त्यसले क्याप्चर गर्छ, त्यो क्याप्चर गरेपछि तान्छौँ।
ओके।
अब कस्तो छ भने यो मोडर्न मेडिकल साइन्समा चाहिँ अब पहिला पहिला के गरिन्थ्यो, अब पित्तको थैलीको अपरेसन गर्नु पऱ्यो भने चाहिँ काटेर गरिन्थ्यो। अब काटेर गर्दाखेरि इन्फेक्सन हुने, पोस्ट अप चाहिँ तपाईँको लामो समयसम्म बस्नुपर्ने, यो सब कुराहरूले गर्दाखेरि चाहिँ अब साइन्सले के गर्यो भन्दाखेरि दुलो बनाएर गर्ने ल्याप्रोस्कोपी, किनभने ल्याप्रोस्कोपीबाट गर्दा ठुलो घाउ नहुने, बिरामीलाई चाहिँ कम समय आइसियु बस्नुपर्ने, यस्तो खालको भएर चाहिँ अब त्यस्तै गरिकन यो मोडर्न मेडिकल साइन्सको चाहिँ विकासको क्रममा चाहिँ अब यो दिमागको पनि नसाको जुन अपरेसन, जुन चाहिँ जटिल अपरेसन हो, जुनमा चाहिँ टाउको खोलेर चाहिँ गर्नु पर्दाखेरि बिरामीलाई चाहिँ आइसियु धेरै लामो समयसम्म राख्नुपर्ने, मोर्बिडिटिज मोर्टालिटिजहरू धेरै हुने भएको कारणले गर्दाखेरि चाहिँ अब यो प्रविधिको विकास भयो। मैले चाहिँ दिमागको नसा, यो मिनिमल इन्भेजिभ टेक्निक, दिमागको चाहिँ नसाको चाहिँ भनौँ न यो मिनिमल इन्भेजिभ टेक्निकबाट गर्ने जति पनि अपरेसनहरू छ त्यो अपरेसनहरू चाहिँ मैले गर्छु।
गजब गजब।
अनि डाक्टर साहब, यो जस्तो अहिले त डाक्टर साहबले हाम्रो डाक्टर उपेन्द्र देवकोटा मेमोरियल न्युरो हस्पिटलमा गरिरहनु भएको छ।
हजुर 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 हजुर
सो भनेपछि यो प्रविधि अहिले त्यहाँ मात्रै हो कि हाम्रो देशको अन्य भागमा पनि छ र अरू अरू हस्पिटलसँग कसरी कोअर्डिनेसन हुन्छ त यो यस्तो किसिमको उपचार गर्नु पर्यो भने?
हजुर हो हो अब मैले चाहिँ नेपालमा सुरुमा आएपछि मैले स्टार्ट गरेको ग्रान्डी इन्टरनेसनल हस्पिटलबाट। ग्रान्डी हस्पिटलमा पनि यो प्रविधिको उपचार गर्नको लागि क्याथल्याबको सुविधा छ। सिङ्गल प्लेन क्याथल्याब छ त्यहाँ। सिङ्गल प्लेन क्याथल्याब गोल्ड स्ट्यान्डर्ड होइन, तर पनि अब यो उपचार चाहिँ तपाईँको बिरामीहरूको उपचार गर्नको लागि हामीले यो प्रविधिबाटै मात्र उपचार हुने भएकोले सिङ्गल प्लेन क्याथल्याबमा हामीले सुरु गरियो। त्यहाँ राम्रो रिजल्ट दियौँ हामीले, होइन। यस्तो गर्नै नसकिने होइन, गर्न सकिन्छ त्यहाँ। लगभग त्यहाँ चाहिँ मैले 200+ केस गरेँ। त्यसपछि हाम्रो उपेन्द्र देवकोटा मेमोरियल हस्पिटल जुन बाँसबारी न्युरो हस्पिटल छ, त्यहाँ चाहिँ क्याथल्याब हाम्रो यो मार्च अप्रिलबाट चाहिँ त्यहाँ इन्स्टल गरियो। त्यहाँ इन्स्टल गरेपछि त्यहाँ चाहिँ बाइप्लेन क्याथल्याब जुन चाहिँ डेडिकेटेड फर न्युरो इन्टरभेन्सनको लागि, अनि त्यहाँ चाहिँ अहिले चाहिँ डेडिकेटेडली धेरै उपचारहरू म त्यहाँ गर्ने गर्छु। यो बाहेक अन्य अस्पतालमा पनि सिङ्गल प्लेन क्याथल्याब चाहिँ एभाइलेबल छ। अब डाक्टरहरू, अब यो उपचार गर्ने डाक्टरहरू चाहिँ अब बिस्तार बिस्तारो गर्दै आउँदै हुनुहुन्छ, फेलोसिप गरेर डिएम गरेर चाहिँ कोर्स लिएर आउँदै हुनुहुन्छ। अब विगतमा हामीले चाहिँ अन्य अस्पतालमा पनि चाँडै नै सायद यसको उपचार भएको हामी देख्न सक्छौँ।
अब पेसेन्टको लागि एकछिन हेर्नु भने त यो त अब बाहिर विदेश जानु पनि परेन, अब नेपालमा गर्न सकिन्छ भन्ने छ।
हजुर, एक्ज्याक्टली। हजुर हजुर
अब यस बाहेक अब यसको नेक्स्ट स्टेप के हुनसक्छ? अब अहिले यहाँ प्रविधि त यहाँसम्म आइसक्यो, यसरी केही अब यसबाट पनि अझ गर्न नसक्ने कुराहरू बाँकी छन् कि यसले अब मेजोरिटी अफ प्रब्लम यसले सल्भ गर्छ त?
हजुर हजुर। अब यस्तो छ, अब हजुरको कस्तो छ भने अब न्युरो इन्टरभेन्सन को लागि चाहिँ it's just a beginning भन्छौँ क्या। अब यो चाहिँ भर्खरै सुरु भइरहेछ।
हजुर हजुर
अब यसमा चाहिँ कस्तो छ भने यो चाहिँ एउटा टेक्नोलोजी हो। यसमा चाहिँ सबै कुरा अब एउटा त जुन बाइप्लेन क्याथल्याब भने मैले त्यो चाहिन्छ, त्यस्तै गरी सामानहरू जुन युज गर्नका लागि विभिन्न सामानहरू जुन चाहिँ अमेरिका युरोपमा बनिन्छ त्यो सामानहरू कतिपय सामानहरू नेपालमा भित्रिसकेको छैन।
हजुर
अब मकामा बिरामी आउनुहुन्छ, अब बिरामी आएपछि टाउको नखोलिकन चाहिँ म गर्छु डाक्टर साहब भन्नुहुन्छ, तर कतिपय चाहिँ सामान नभएको कारणले गर्दाखेरि जुन चाहिँ सामान नेपालमा अझै पनि आइसकेको छैन, त्यसले गर्दाखेरि मैले गर्न सक्दिनँ।
राइट
उहाँहरू मलाई भन्नुहुन्छ होइन तपाईँ जसरी भए पनि गरिदिनु, हामी चाहिँ टाउको नखोलिकन चाहिँ यो प्रविधिबाट गर्न चाहन्छौँ।
हजुर।
भनेपछि कस्तो छ भने अहिले चाहिँ यो तपाईँको सुरु भइरहेछ र चाहिँ अब हामीले जुन बेसिक कुराहरू हो त्यो चाहिँ हामीले सबै गर्न सक्छौँ। अब मोर एडभान्स भनेको अब अहिले चाहिँ मल्टी, अब यो चाहिँ यसमा चाहिँ कस्तो भने यो जुन कुरा राम्रो हुन्छ त्यसमा चाहिँ अझ बढी रिसर्च हुन थाल्छ क्या। यो प्रविधि राम्रो भएको कारणले गर्दा यसमा चाहिँ अझ डे बाई डे रिसर्च भइरहेको छ होइन। यसमा यसलाई अझ सजिलो बनाउनको लागि सामानहरूको यो चाहिँ तपाईँको भर्खर भर्खर प्रोडक्सनहरू भइरहेछ। अब यो बिस्तारै बिस्तारै क्रमशः रूपमा चाहिँ हामीले सबै किसिमको रोगहरू चाहिँ हामीले सायद गर्न सक्छौँ होला योबाट, मेरो विचारमा।
अब डाक्टर साहबले भन्नुभयो जस्तो मस्तिष्क नखोलिकन भन्नुभयो, सो भनेपछि यही समस्याको पनि दुईटा समाधान छ, उपचार प्रविधि छ भनेपछि के मतलब यो हाम्रो अहिले तपाईँले भनेको यो प्रविधिबाट जुन चाहिँ हामीले कुरा गरेको जुन नखोलिकन जुन नसाबाट छिराएर गर्ने र खोलेरको यो दुइटै एउटै को लागि उपचार हो कि त्यो कस्तो हो अलिकति?
हजुर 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 हजुर। यस्तो अब हजुरको कस्तो छ भने अब न्युरो इन्टरभेन्सनमा चाहिँ हामीले मल्टिपल रोगहरूको उपचार गर्छौँ होइन। अब स्ट्रोकको चाहिँ दिमाग खोलेर उपचार हुँदैन, स्ट्रोकको उपचार चाहिँ यही प्रविधिबाट मात्र हुन्छ।
हो।
भनेपछि स्ट्रोकमा म के भन्छु भने जुन पनि बिरामीलाई स्ट्रोक भएको छ, जुन पनि बिरामीलाई यो एक्रोनिम बी फास्टको समस्या भएको छ, त्यसलाई तुरुन्तभन्दा तुरुन्त यो सुविधा भएको ठाउँमा पठाउनु पऱ्यो, अरू ठाउँ उपचार हुँदैन, यत्तिकै राखेर भएन होइन।
अर्को चाहिँ दिमागको नसा च्यातिएर ब्लिडिङ हुने, ब्रेन हेमरेज भन्ने जुन सुनिन्छ, त्यसमा चाहिँ हामीले त्यसको उपचार चाहिँ दुई पद्धतिबाट हुन्छ।
राम्रो हो हो।
एउटा चाहिँ दिमाग खोलेर हुन्छ, दिमाग खोलेर जुन च्यातिएको ठाउँ छ च्यातिएको ठाउँलाई हामीले बाहिरबाट चाहिँ क्लिप लगाइदिनुहुन्छ डाक्टर साहबहरूले होइन। अर्को चाहिँ तपाईँको दिमाग नखोलिकन चाहिँ हामी चाहिँ यो प्रविधिबाट गएर भित्रभित्रैबाट गएर चाहिँ हामी त्यो जुन च्यातिएको ठाउँ छ त्यसलाई चाहिँ हामी बन्द गर्छौँ, त्यसलाई चाहिँ हामी कोइलिङ भनेर भन्छौँ है। त्यो चाहिँ एन्युरिजम, यो जुन तपाईँको जुन दिमागको नसा फुटेर बलुन जस्तो फुल्नु त्यसलाई एन्युरिजम भन्छ।
राइट।
त्यो एन्युरिजमको उपचार चाहिँ दुईवटा प्रविधिबाट हुन्छ। हजुर
अब जस्तो एन्युरिजमको कुरा गर्दा अहिले भनेपछि अहिलेको तपाईँको अहिलेसम्मको प्रविधि चलाइसक्नु भएको छ तपाईँहरूले, सक्सेस रेट के छ त अहिले?
हजुर। अब यस्तो छ हजुरको चाहिँ यो जुन एन्युरिजम जुन स्ट्रोक भन्ने हुन्छ, यो चाहिँ अब दिमागको नसा जुन एउटा जटिल तपाईँको अपरेसन हो, त्यसको अभियसली कम्प्लिकेसन रेट हुन्छ। यस्तो होइन कि without complication 100% success rate कुनै पनि तपाईँको उपचारको हुँदैन है। यो कुरा हामीले बुझ्नु पऱ्यो। अब इन्टरनेसनल गाइडलाइन्स, इन्टरनेसनल रिसर्चमा पनि कस्तो छ भने हजुरको कुनै पनि स्ट्रोक होस् या एन्युरिजम होस्, यो प्रविधिबाट चाहिँ हाम्रो रिस्क चाहिँ कम्प्लिकेसन रिस्क चाहिँ 8 to 10% हेरिकन कस्तो खालको चिज छ, 10 to 15% चाहिँ यसको कम्प्लिकेसन रेट छ है। अब 80 to 90% चाहिँ यसको सक्सेस रेट छ कुनै पनि तपाईँको यो प्रविधिबाट गर्ने उपचार छ त्यसको चाहिँ।
अनि अब हामीले सानो भिडियो पनि देखिरहेको छौँ है।
ए हजुर, यो चाहिँ हामीले चाहिँ उहाँ चाहिँ एन्युरिजम भएर आउनु भएको थियो, बाहिरबाट रिफर भएर आउनुभएको। यो एकदम ठुलो देख्नुहुन्छ उहाँ चाहिँ, त्यो भकुन्डो जस्तो फुलेको जुन छ एकदम ठुलो, त्यो चाहिँ एन्युरिजम भन्छ।
फुलेको
यो यसको उपचार चाहिँ खोलेर गर्दा पनि धेरै रिस्क भएको कारणले गर्दा बाहिरबाट चाहिँ तपाईँले गरिदिनुहोस् भनेर मेरोमा आउनुभएको थियो बिरामी होइन। बिरामी मेरोमा आउनुभएछ, मैले यसरी तार लिएर गएर चाहिँ यो देखिराख्नु भएको छ होइन। यो चाहिँ तार लिएर गएर यसमा चाहिँ मैले चाहिँ एउटा चाहिँ त्यो कालो तारहरू लिएर गएर चाहिँ त्यो ठुलो भकुन्डोमा चाहिँ हामीले एउटा भित्रभित्रबाट एउटा ट्युब जस्तो हालेर चाहिँ त्यसमा चाहिँ कोइल भनेको भित्रबाट बन्द गर्ने यस्तो यो प्रविधिबाट चाहिँ हामीले भित्रबाट चाहिँ यो बन्द गरेपछि अब अहिले चाहिँ हामी हेर्न सक्छौँ कि त्यो नसा त्यो बन्द भयो, त्यो भकुन्डो जस्तो बन्द भयो र माथि रगत।
त्यो कालो तार हो। राइट राइट। गयो गयो।
अब उहाँ चाहिँ हामीले भइसकेपछि बिरामी चाहिँ एकदम राम्रो हुनुहुन्छ, खुसी हुनुहुन्छ उहाँ, जे होस् मेरो टाउको नखोलिकन चाहिँ म चाहिँ एकदम राम्रो छु, मैले चाहिँ होइन पहिला ब्याक टु नर्मल हुन पाएँ भनेर उहाँ चाहिँ त्यो उपचार गरेको, एन्युरिजमको उपचार हो त्यो।
त्यही त डाक्टर साहब, अब यो सबै कुराहरू यसलाई हेर्दाखेरि हामीले बुझ्न पर्ने कुरा चाहिँ यो दिमागको जुन हामीसँग रोगहरू छ यसमा अझै पनि त्यति साह्रो अवेरनेस भएको छैन।
हजुर हजुर हजुर
यसको कारक तत्त्वहरू जस्तो हार्टको चाहिँ हामी एकदम बढी फोकस भयौँ, हार्ट एट्याक, हार्ट फेलियर भन्यौँ, यस्तो हुन्छ हार्टमा भन्ने कुराको।
हजुर हजुर।
तर ब्रेनको चाहिँ यो मस्तिष्कघातको सम्बन्धी चाहिँ अलिकति मान्छेले नबुझेरै हो। तपाईँलाई एज अ यसको
होइन, एकदम एकदमै सही भन्नुभयो। मैले हजुरको अब म दोस्रोचोटि आइरहेको छु यो प्रोग्राममा, धेरै धेरै धन्यवाद त्यसको लागि। यो प्रोग्राम मार्फत चाहिँ यो यसको अवेरनेस चाहिँ दिन एकदमै जरुरी छ। अब जुन ब्रेन एट्याकको हामी कुरा गर्छौँ, जस्तै हार्ट एट्याकमा चाहिँ पेन भएर चाहिँ तपाईँको बिरामी तुरुन्त अस्पताल आउनुहुन्छ, तर मैले अघि भने ब्रेन एट्याकमा पेन हुँदैन, बी फास्ट भन्ने सिम्टम्स हुन्छ। त्यो सिम्टम्स लिएर बिरामी चाहिँ तपाईँको अस्पताल आउनुहुन्छ, अथवा कोही बिरामी चाहिँ तुरुन्त अस्पताल आउनुहुन्न, आरामले अस्पताल जाउँ भनेर भन्नुहुन्छ। अनि कतिपय नेपालमा चाहिँ यस्तो खालको प्रवृत्तिबाट उपचार हुन्छ भनेर धेरै मानिसलाई थाहा छैन। इभन डक्टरलाई पनि, पेरिफेरीको डक्टरहरूलाई पनि यो प्रवृत्ति नेपालमा भित्रिसक्यो भनेर धेरै जानकारी भएको छैन, किनभने यो त भर्खर सुरु भएको हो। त्यही भएर चाहिँ यस्तो खालको बिरामी चाहिँ उहाँकोमा आउनुभयो भने पनि हामीले चाहिँ समयलाई चाहिँ हामीले एकदमै राखे सोचेर चाहिँ होइन, समयमै उहाँलाई चाहिँ यदि त्यो सुविधा त्यो अस्पतालमा छैन भने रिफर गरेर चाहिँ, किनभने बिरामीको ज्यानभन्दा ठुलो होइन, किनभने प्यारालाइसिस, लाइफ लङ प्यारालाइसिसबाट चाहिँ त्यसमा बस्नु पऱ्यो भने त बिरामीलाई त अब धेरै गाह्रो हुन्छ। त्यही भएर त्यो प्यारालाइसिसलाई चाहिँ रिभर्ट ब्याक गर्न सकिन्छ यो प्रवृत्तिबाट है। त्यो भएर चाहिँ यस्तो खालको सिम्टम्स लिएर बिरामी या त बिरामीको आफ्नो मान्छे कुनै पनि अब यस्तो समस्या छ कसैलाई भने तुरुन्त अस्पताल आउनु पऱ्यो जहाँ चाहिँ यो इन्टरभेन्सनको सुविधा छ। अथवा डाक्टर साहबहरूले पनि यो यस्तो खालको बिरामी चाहिँ अस्पतालमा, पेरिफेरी अस्पतालमा आउनुभयो भने उहाँलाई चाहिँ तुरुन्त ठुलो अस्पतालमा जहाँ चाहिँ स्ट्रोक युनिट छ, जुनमा चाहिँ तपाईँको यो प्रविधिबाट उपचार हुन्छ, त्यहाँ चाहिँ पठाउनु भयो भने चाहिँ हामीले धेरैभन्दा धेरै बिरामीलाई चाहिँ क्याच गर्न सक्छौँ, किनभने टाइम is brain, यो कुरा एकदमै इम्पोर्टेन्ट हो स्ट्रोकको लागि चाहिँ।
अब आशिष, अब तपाईँलाई एउटा सरप्राइज छ।
हजुर
तपाईँले नै ट्रिट गर्नुभएको एकजना पेसेन्ट हुनुहुन्छ, उहाँले सानो भिडियो हामीलाई पठाउनु भएको थियो, हामी प्ले गरौँ कि भनेर ठहराएको छौँ,
हजुर हजुर। ए हजुर हजुर हजुर, एकदम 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 एकदम, मलाई नै थाहा थिएन यो कुरा। हस् हस्।
हेरौँ न।
नमस्कार, म दीपक पाण्डे, मेरो घर चाहिँ सिंह नगरपालिका 7 गुल्मी। म चाहिँ डाक्टर सुभाष फुयालको एउटा बिरामी हो, उहाँले नै मलाई ट्रिट गरिराख्नु भएको छ। अनि मलाई चाहिँ खास लक्ष्मी पूजाको दिन चाहिँ बिहान उठ्न साथ एक्कासी तपाईँको एउटा राइट साइडमा चाहिँ पुरै प्यारालाइज भए जस्तो भयो, बोल्न पनि गाह्रो हुने, पुरै शरीर झमझमाउने भएको थियो। अनि त्यसपछि हामी तुरुन्तै यहाँबाट टिचिङ हस्पिटल पुग्यौँ।
त्यहाँ गएर सिटी स्क्यानमा केही पनि देखिएन। पछि चाहिँ हामीले एमआरआई गऱ्यौँ। एमआरआईमा चाहिँ अलिकति दिमागको नसा फुलिएको छ भन्ने खालको कुरा गर्नुभयो डक्टरहरूले। अनि त्यसपछि अब त्यसको ट्रिटमेन्ट कसरी हुन्छ भनेर लाग्नुपर्ने भयो। त्यसको लागि चाहिँ हामीले नेपालमा भएको टप न्युरोसर्जनहरूलाई कन्सल्ट गऱ्यौँ। सबैले यसलाई चिरेर गर्न असम्भव भएको र अहिले नयाँ प्रविधि भनेको नसाबाट चाहिँ तपाईँको त्यसमा जाली हाल्न मिल्ने अथवा स्टेन्ट हाल्न मिल्ने भन्ने कुरा भयो। अनि त्यो पद्धति चाहिँ नेपालमा भर्खर सुरु भएको रहेछ, भर्खर एक डेढ वर्ष जति मात्र भएको र नेपालको एकमात्र न्युरोसर्जन हुनुहुँदो रहेछ त्यसो गर्नको लागि। उहाँ चाहिँ डाक्टर सुभाष फुयाल, उहाँले चाहिँ तपाईँको बाँसबारी न्युरोमा अनि ग्रान्डी र अन्नपूर्ण न्युरोमा काम गर्नुहुँदो रहेछ। हामी चाहिँ उहाँसँग कनेक्ट भइसकेपछि विभिन्न डक्टरहरूको सल्लाह अनुसार उहाँसँग कनेक्ट भइसकेपछि चाहिँ एउटा टेस्ट गर्नुपर्छ भनेर उहाँले सजेस्ट गर्नुभयो, एन्जियोग्राम, जसलाई चाहिँ डिएसए पनि भन्दो रहेछ। अनि हामीले एन्जियोग्राम चाहिँ बाँसबारी न्युरो उपेन्द्र देवकोटा मेमोरियल हस्पिटलमा गएर चाहिँ डिएसए गऱ्यौँ। त्यो डिएसए पनि डाक्टर सुभाष फुयालले नै गर्नुभयो। अनि त्यसमा चाहिँ हाम्रो पार्सियली थ्रम्बस्ड ब्रेन एनेरिजम भन्दो रहेछ, जुन चाहिँ बेसिलर आर्टरीमा रहेछ, त्यो देखियो। अनि त्यसपछि उहाँले चाहिँ हामीलाई नेपालमा पनि गर्न सकिने भनेर सजेसन दिनुभएको थियो। उहाँले एक डेढ वर्षदेखि नेपालमा त्यस्तो खालको सर्जरीहरू गर्दै आउनुभएको रहेछ। तर हामीलाई चाहिँ समस्या के भयो भने हामीलाई चाहिँ एउटा त्यो फ्लो डाइभर्टर स्टेन्ट भनेर राख्नुपर्ने अथवा कोइलिङ पनि गर्नुपर्ने हुनसक्छ भनेर उहाँले भन्नुभयो। त्यो गर्नको लागि एउटा फिक्स साइजको स्टेन्ट चाहिने र त्यो त नेपालमा उपलब्ध नभएको हुनाले अहिले कोभिडको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ नेपालमा नगरेर इन्डिया जाँदा सजिलो हुन्छ कि भन्ने उहाँले सजेस्ट गर्नुभयो। जुन स्टेन्टको कारणले गर्दा सजेस्ट गर्नुभएको थियो, जुन ट्रिटमेन्ट चाहिँ नेपालमा पनि गर्नु पोसिबल थियो। त्यसपछि उहाँहरूको सल्लाह अनुसार चाहिँ हामी दिल्ली हरियाणा हामी आर्टेमिस हस्पिटल भन्नेमा गयौँ। त्यहाँ चाहिँ हाम्रो इन्टरभास्कुलर न्युरो सर्जरी भयो, जुन दिमागमा स्टेन्ट हाल्ने काम थियो, जुन जाली हाल्ने काम थियो, त्यो चाहिँ त्यहाँ गरियो। र त्यो गरिसकेपछि हामी नेपालबाट इन्डिया गएको 12 दिनमा नेपाल नै फिर्ता भयौँ। र त्यस्तो खालको सर्जरीमा चाहिँ एक त टाउको चिन्नु नपर्ने, छिटो मान्छे निको हुने र समस्याहरू पनि कम देखिने र तपाईँको रिकभरको चान्सेस पनि हाई हुँदो रहेछ। अनि सर्जरी कस्ट चाहिँ एक्सपेन्सिभ नै हुँदो रहेछ। हामीले अब नेपालमा गर्दा पनि दिल्लीमा गएर गर्दा पनि महँगो नै पर्दो रहेछ। नेपालमा चाहिँ प्राइभेट हस्पिटलमा मात्र भएको हुनाले अझै त्यसको इफिसियन्सी त्यति राम्रो देखिएन, जुन कुरा चाहिँ गभर्मेन्ट हस्पिटलमा पनि उपलब्ध भयो भने चाहिँ सजिलो हुने थियो। सबै हामी जस्तो सर्वसाधारण जनताहरूलाई चाहिँ सस्तोमा उपचार पाउने सम्भावना रहन्थ्यो। र पुरानो जुन टाउको चिरेर गर्ने पद्धति छ त्योभन्दा यो इन्टरभास्कुलर सर्जरी चाहिँ एकदम राम्रो अनि बिरामीलाई पनि सजिलै रिकभर हुन सहयोग हुने हुनाले त्यस्तो खालको केसेसहरू जुन चाहिँ इन्टरभास्कुलर सर्जरी गरेर सफल हुन्छ त्यस्तो खालको केसेसहरूलाई चाहिँ त्यसमै सजेस्ट गर्दा राम्रो देखियो।
डाक्टर साहब, अब यो उहाँले एकदम राम्रो कुरा पनि भन्नुभयो कि अब केही उहाँको केसमा चाहिँ भनौँ न यो कोभिडको कारणले गर्दाखेरि हामीले यहाँ उपचार गर्न केही
हजुर, हो
पाएनौँ।
कुरा नपाएर डाक्टर साहबकै रेकमेन्डेसनमा उहाँ इन्डिया जानुभएको रहेछ।
हो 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 हो
तर अब अहिले त पक्कै पनि त्यो समस्या छैन र यो एउटा इक्जाम्पल हामीले पनि उहाँलाई
हो हो मलाई हजुर हजुर एकदम एकदम मलाई ठ्याक्कै याद आइरहेछ। उहाँको पनि दिमागको जुन नसा छ त्यो नसा चाहिँ फुलेर हामी एनुरिजम भएर आउनुभएको थियो।
हो,
पछाडिपट्टिको दिमागको नसा चाहिँ फुलेको थियो। त्यो धेरै ठुलो फुलेको कारणले गर्दा हामीले चाहिँ त्यहाँ एउटा चाहिँ त्यो ट्युब जस्तो हुन्छ, त्यसलाई चाहिँ हामी भित्रबाट चाहिँ बाइपास गर्छौँ, बाहिरबाट टाउको खोलेर होइन कि भित्रबाट हामी बाइपास गर्छौँ होइन।
राइट,
त्यो उपचार उहाँलाई गर्नुपर्ने थियो, सिम्पल कोइलिङ भनेर त्यो कोइलिङ गर्न मिल्दैन थियो उहाँको केसमा। त्यसपछि उहाँको चाहिँ अब हाम्रो यो कोभिडले गर्दाखेरि चाहिँ अब हाम्रो नेपालमा अहिले यो भर्खर सुरु भएर चाहिँ सामानहरू धेरै आइरहेको छैन। अब ठ्याक्क उहाँको केसमा चाहिँ अब उहाँको एक प्रकारको इमर्जेन्सी प्रोसिजर थियो, त्यो भएर चाहिँ अब सामान नआइदिने अथवा लेट आउने भएको कारणले गर्दा मैले उहाँलाई चाहिँ रेकमेन्ड गरेर जानुहोस् भने ठ्याक्क उहाँ पछि एक हप्ता पछाडि चाहिँ हाम्रो सामान आयो। अनि त्यसपछि चाहिँ हामीले यो जुन अघि मैले भिडियोमा देखाएँ त्यस्तै खालको उपचार ठ्याक्क बाइपास गरेको त्यसमा त्यस्तै खालको उपचार चाहिँ यहीँ सम्भव भएर हजुर उहाँहरू पनि जुन दोस्रोचोटि अघि मैले भिडियोमा देखाउनु भएको उहाँहरूको पनि आउने बित्तिकै तपाईँको त्यसको पर्सिपल्ट मात्र सामान आइपुगेको कारणले गर्दा उहाँहरू पनि एकदमै आँतिराख्नु भएको थियो कि अब उहाँहरू इन्डिया त हामी जाँदैनौँ किनभने हामी यसलाई यहीँ गर्नुपर्छ हजुरले भनेर भन्दा ठ्याक्क त्यो भएपछि अनि अहिले चाहिँ अब हामीले चाहिँ यस्तो बिरामीको उपचार यहीँ हामी गरि नै रहेको छौँ।
अब आयो, राइट। भनेपछि अब तपाईँहरू बाँसबारीमा जानुभयो भने उपेन्द्र देवकोटा मेमोरियल हस्पिटलमा जानुभयो भने चाहिँ नि मजा छ यो कुरा, यही प्रविधि अब गर्न मिल्छ।
हजुर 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 यो प्रविधिबाट दिमागको कुनै पनि दिमागको नसासँग समस्याहरू, दिमागको नसा बन्द भयो भने त तुरुन्त आउनु पऱ्यो, दिमागको नसा च्यातिएर चाहिँ भकुन्डो जस्तो फुल्नु एन्युरिजम भएर फुट्यो त्यसको लागि उपचार गर्न सक्यो।
गजब
दिमागको नसा चाहिँ गुच्छा बन्नेलाई हामी भास्कुलर मालफर्मेसन भन्छौँ, त्यसको उपचार गर्न सकिन्छ। कुनै पनि हाइली भास्कुलर ट्युमर्सहरू दिमागमा छ भने त्यसको पनि उपचार गर्न सकिन्छ। या त नसा दिमागको नसा साँगुरियो भने त्यसमा हामी चाहिँ अब खोलेर गर्दैनौँ, हामी स्टेन्टिङ एन्जियोप्लास्टीहरू जुन भन्नुभयो त्यसको उपचार गर्न सकिन्छ। विभिन्न नसासँग रिलेटेड उपचारहरू चाहिँ अहिले हामी यो प्रविधिबाट गर्न सक्छौँ।
गजब।
त्यही त।
डाक्टर साहब, एकदम आज झन् तपाईँसँग धेरै डिटेलमा बुझ्न पाइयो। हुन त पहिलेको कार्यक्रम पनि हामी तपाईँसँग कुरा गर्दाखेरि एकदम धेरै डिटेलमा यसको बारेमा बुझ्न पाएको थियो। तपाईँलाई हाम्रो कार्यक्रममा आएर यति डिटेलमा यो सब कुरा गरिदिनु भयो, भिडियोहरू हेर्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद है, मलाई यहाँ बोलाइदिएर चाहिँ म स्ट्रोक अवेरनेस, यो प्रविधिकै अवेरनेस गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्, thank you, thank you, thank you so much, thank you.